गधा जस्तो भइरहेको छु। अर्नाहरू यहाँ पुरै चरिरहेछ। साम्य यहाँ छ। सेवारो, फेरि पनि मेरो धेरै दिनपछि मेरो अर्को भिडियोमा स्वागत छ हजुरहरूलाई। म चाहिँ आज त्यो 12 बजिसक्यो, यस्तो अल्छी लागिरह, भिडियो नबनाउनु पर्यो भनेको फेरि अल्छी लाग्यो, के गरौँ गरौँ भयो, त्यत्तिकै अनि म भिडियो बनाउँदै बस्दैछु। यहाँ मेरो फुलबारीमा फुलहरू चाहिँ यस्तो भइसक्यो, यस्तो छ है। यस्तो अल्छी लाग्ने क्या, दिनभरि के गरौँ के गरौँ के गरौँ हुन्छ, अल्छी लागेर मर्ने बेला भयो। यहाँ मेरो यो मुखमा घाउ आएको अहिलेदेखि होइन, जिन्दगीमा निको हुन आँटेन। अब चाहिँ म छोरालाई खाना बनाइदिनु पर्यो। अनि बिहान खाना खाएको अनि त्यत्तिकै सुतेर भर्खर मात्रै उठ्दैछ नि त। अनि चटपटेको लागि चाहिँ मैले यहाँ आलु पकाएको थिएँ, उसिनेको थिएँ। अनि यो काँक्रा।
त्यसो त अर्कै त्यही पल्लो पल्लो बनाउनु किनभने अब अरू सामानहरू पनि उठाउन पनि दिन्छ नि त। अरू सबै सामान पाएको नै छ नि।
ल ल, अहिले हामी चाहिँ फेरि लाग्यौँ बजारतिर। ड्युटी सुरु भयो, ड्युटी सुरु भयो। यतातिर त धान निक्लिनु आँटिसकेको छ नि। ओ my God, कान्छा यहाँनिर चाहिँ भिडियो बनाउनु कस्तो राम्रो हेर्नु, कति राम्रो हौ यहाँ भिडियो बनाउँछ होला, जुका छ होला फेरि।
के
ओहो कस्तो दामी देखेको, बाबारे बाबारे, कस्तो भिडियो बनाउनु जस्तो भयो त्यहाँनिर त। तर जुका आउँछ भनेर डर लाग्छ क्या मलाई। यतातिर चाहिँ यो घर चाहिँ विदेशी विदेशी टाइपको नि। यता उँधो उँधो चाहिँ सबै ठुल्ठुलो घरहरू बनिएको छ, हाम्रोतिर चाहिँ छैन। भएको टाढे घर पनि छोड्दै दमकतिर लाग्छ सबै, सुकुम्बासी जस्तो भएको छ। यस्तो नराम्रो बाटो छ, कहिले विकास हुन सक्दैन। बाफ्रे बाफ।
हेर न,
यहाँ चिसो।
त्यो त यता म पाइहाल्छु भनेर मात्रै ब्याङ्क पुगेर आऊँ न, अनि डाइरेक्ट लगेर जाउँ सामान।
ल यो चाहिँ हाम्रो सामान भयो। कस्तो बुलडग चाहिँ खान मन लागेको थियो, बुलडग चाहिँ खान मन लागेको थियो।
अनि अन्त छ कि सोधिहेर्नु नि, अहिले यहाँ तलतिर सोधिहेर्नु न। चाबी मैले कहाँ राखेँ?
है
हेर त त्यहाँ। यहाँ सोधिहेर्नु नि,
कहाँ
तल्लोपट्टि।
छोडौँ?
हामी यहाँ पर्खेर पुगेर आउँछौँ।
यो ब्याग नै भरि गयो मेरो त। बिचरा यो दिनभरिमा यो अटोहरूले कति कमाउँछ होला र, होइन? पुरै लाइनमा बस्नु पर्दो रहेछ।
त्यस्तै त्यही यो माने हेर न, माने नै छ नि त हौ। अनि
म अघिदेखि आँखा ढाकीमा जाँदै थियो,
कुन
त्यो अस्ति मैले भनेको,
सामान यत्रो छ, अटो पनि तिम्रो ढाकी।
अन्त अट्दैन र चुप लागेको नि, नत्र अघिदेखि आँखा चाहिँ त्यहीँ गइरहेको। केर्खामा पनि यस्तो यस्तो दोकानहरू रहेछ, म कहिले त्यो नडुलेर होला थाहा पाउँदिनँ हौ। आज बाटो चाहिँ पुरै बाटो खुल्लै छ है, ठुल्ठुलो गाडीहरू नि हिँडिरहेछ। अबि झनै पल्टी गएँ म। हामी चाहिँ सामान तामान लिएर पनि घर फर्किँदैछौँ। म चाहिँ पुरै गधा जस्तो भइरहेको छु, यस्तो छ भारी। यहाँ पनि पुरै गधा, गधाको जिन्दगी। अर्नाहरू यहाँ पुरै चरिरहेछ। तर यहाँ भित्र त्यो घाँस फुल आया फुलेको छ नि त्यहाँनिर चाहिँ फोटो खिच्नु यस्तो दामी हुन्छ जस्तो देखिरह। मलाई चाहिँ कस्तो रहर लागिरहेको छ यहाँनिर फोटो खिच्नु। यहाँ कस्तो दामी देखेको। अन्डा धर अनि चाहिँ सक्यो फेरि।
अन्डा त होइन, सुत्ने सुत्यो भने झन् बिगार्यो।
हँ?
सुत्ने सुत्यो भने झन् बिग्रियो।
अन्त अघि मैले हुँदैन भनेको त अनि
म सुत्ने डह्रो छ भने त थाहा हुन्छ नि यतिकोमा नसुत्नेबाटै त लाग्छ त।
हाम्रो बसन्तीलाई आज पुरै गधा जस्तो भाले मिलाएर छु। कहाँ छ?
Come, come, come. आमै यहाँ आउनु त।
मामाले के ल्याउनु भयो? आमै आउन। यता राख्नु भन्दै गयो। ऊ उता राख्नु अरे। ऊ यहाँ देखाउँदैछ।
देखाउँदैछ होला।
अन्डा आयो, अन्डा। अन्डा खाने?
एकछिन तरकारी खुवाएको खाएन है, तरकारी मात्रै खायो।
भात खुवाउनु भयो? ल आज चाहिँ ब्ल्याक बिन बुलडक ट्राई गर्नु आँटेको, यहाँ पकाउँदैछु। अनि हामी चाहिँ दोकानको सामान अघि ल्याइसक्यौँ। मेरो बुढो चाहिँ गिलोवाला चटपटे बनाउँदै हुन्छ, म चाहिँ बुलडक ट्राई गर्ने भनेर। बिरामी मान्छे अरे, चटपटे पिरो खाने अरे। ल यम्मीवाला। यो बुलडकको दाम सुनेर म झनै त्यही दोकानमै बिहोस भएको। 150सम्ममा आउँछ होला भनेको त 230 भन्दा त झनै ठङरङ्गै। खोइ हड्डीको बटुको छ नि त यहाँ। गिलोवाला चटपटे खोर्सानी देख्ने बित्तिकै भुँडी दुखेर आउँछ।
मिठो भएछ।
चेस खाए ल।
नि?
घरपोलो। तपाईँको घाउ छ त अनि पोलेन?
पोल्छ, म त टेर्दैन। त्योमा ठुलो छ नि त।
के सुने गरी पोलो बाको धेरै होइन।
ए, नानीले पानी खाएको त्यत्रो बेर गरेँ मैले।
यसको खोलमै दिएको छ त बाबा। त्यो देऊ यहाँ मलाई। ए लु बिग बाइट है, अलिक नजिक ल्याउने खाएको छ। घाउ पोल्यो, गुलियो गुलियो छ त।
हो।
चाख्नु त, चाख्नु न कान्छा प्लिज एकचोटि।
नखानु न त्यस्तो।
यति मात्रै कान्छा हो प्लिज न। ने गुलियो।
खान जान्नु त भन्छ तर।
योभन्दा त टुप्पियाम नै मिठो हुन्छ।
गयो तिम्रो 230।
230 पो त त्यो, 230 थोरै हो र एउटा प्याकेटलाई। कति मिठो गरी खान्थ्यो र खाएको मन परेको त। गुलियो गुलियो हो त यार। 230को। आज चाहिँ म धेरै पछि मेरो फुलहरूको भिडियो बनाउँदैछु। यस्तो भएको छ। यो चाहिँ यतिको ग्रो भयो, यो सबभन्दा ग्रो नभएको क्या।
यो चाहिँ नयाँ बहिनीकोबाट लिएको जे जे प्लान्ट के के भन्छ यसलाई। अनि यो पनि यत्रो भइसक्यो, यस्तो छ, पुरा सुक्खा लागेको छ। अस्तिको दिन मात्रै पानी हालेको। पाएको छ, बच्चा मुझे बच्चा। आई आज फेरि एक्कासी छोरालाई ज्वरो आएर यस्तो तनाव भइरहेछ। र पनि खेलिन चाहिँ खेलिरहेछ, अघि दबाई खुवाएँ अनि खेलिरहेछ। पानी पनि सिम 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 गरेको गरेछ। सब्जी केही छैन हौ साथीहरू, म त खाना सब्जी बनाउँदा यही पिर लाग्छ, केही हुँदैन सब्जी नै। अब म चाहिँ थुक्पा पकाउनु पर्यो आज चाहिँ भन्दैछु यहाँ। अब चाहिँ म थुक्पा बसाउनु पर्ला। अब चाहिँ मेरो बेलुकाको खाना बनाउनु स्टार्ट हुँदैछ। पानी बाहिर आइरहेछ, पानी पनि एकछिन आउँछ एकछिन रोकिन्छ। यो ब्ल्याक बिन बुलडक नुडल्स चाहिँ अघि मैले खाएको, मिठो लागेन, गुलियो क्या। ल हाम्रोमा चाहिँ वर्षा सुरु भयो है फेरि वर्षा। ल हाम्रो धानबारी यस्तो छ है। मुलाङ खाएर ला धान्छस् क्या हौ। दाउरा चाहिँ म यता यताको निकाल्छु क्या, यताको बल्छ अलिक। सर्पले कुन दिन चाहिँ हातमा ठङ्गै दियो भने छैन। सब्जी नै के हुँदैन, म त बिहान बेलुका खाना बनाउनु यति झ्याउ लाग्छ कि के गर्नु, खानै पर्छ। यो झ्याप्नेले त हान्छ क्या हो। सबै ढाड जल्यो, ए जल्यो अरे उयो भिज्यो। आछ्यो सबै ढाड भिज्यो। ल थुक्पा पनि पाक्यो है मेरो चाहिँ। साम्या यता ल्याऊ ल्याऊ। साम्या यहाँ छ। अनि यहाँ मामाको बिग बाइट। साम्याले त खाँदैछ, मिठो। ए ल खाइ ल। पोलो पिरोले झन् मरे खै ओभर।
तल फाल, तल लिलीले फाल, फाल मान्छे लिलीले
बिस्कुट।
लिली I, लिली
अन्त काँक्रो त मिठै छैन। भन्दा पनि थोरै भएन। हुन्छ, भोलि चटपटालाई चाहिन्छ।
मेरो बाबु चाहिँ बल्ल बल्ल सुत्यो, उनी पर सुतिरह। अब चाहिँ म नाइट स्किन केयर गर्छु। कति भयो स्किन केयर नगरेको, आज चाहिँ गर्नु पर्यो। एलो हर्बलको टोनर। यो टिन्टेड ए एन्टी एक्निक, यो चाहिँ पिम्पल डन्डीफोर के अरे उयोहरूको लागि क्या। तर मेरो सक्यो, अर्डर गरेको छु, भोलि चाहिँ आइपुग्छ होला। यस्तो पिम्पल्सहरूमा लाउने क्या। यसरी नै स्किन केयर गर्छु। यो चाहिँ अन्डर आई सेरम, यो लास्टै डार्क सर्कल आएको छ, यो चाहिँ त्यसको लागि। यो पनि एलो हर्बल, सब सेटै एलो हर्बलको युज गर्छु क्या म। अनि यो भाइटामिन सेरम। टक्क यसरी लाउने। कस्तो लडेको यार। म त यस्तो पार्छु अनि यसरी लाउँछु। मेरो बाबुलाई आज एक्कासी ज्वरो आएर यस्तो झगडा गरिरह, बल्लले सुताइरहेको छु। बिरामी भएपछि फेरि म बिना मान्दै मान्दैन क्या, अरू बेला बाजे बोजूसँग पनि मान्छ, बिरामी भएपछि मान्दैन। यो चाहिँ हिजो हिटो नै भएर काटिदिएको क्या मैले। यो चाहिँ आज विवाहित महिला भइदिएको। फाइनल लुक्स। लाइटले गर्दा राम्रो आयो। फेरि पानी सुरु भयो। ब्याग चाहिँ यता लुकाउँछु। बाबु चाहिँ सुतिरहेछ। यो मेरो मुखमा यहाँनिर यस्तो घाउ आएको कति एक हप्तै भइसक्यो, निकै हुँदैन यार, के भएको हो? ल, आजको भिडियो चाहिँ यति नै रह्यो। बाबु एक्कासी बिरामी भएर खासै भिडियोहरू बनाउन पनि पाइनँ। अनि त्यही हो, अब चाहिँ म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि न्यू डे न्यू भिडियोको साथ भेटौँला साथीहरू।